हामी महिलातर्फको भेटरानतर्फको च्याम्पियन प्रथम स्थान हासिल गर्नुहुने खेलाडीलाई बोलाउन गइरहेको छु। उहाँले 56 मिनट 47 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। उहाँ हुनुहुन्छ चेस्ट नम्बर 730 जमुना लिम्बू। मैले अस्ति भर्खर भेट्दा म आफै छक्क परेको थिएँ। उहाँसँग मैले कुरा पनि गरेँ, तपाईँ त धेरै फुच्ची देखिनुहुन्छ भने, तर भेटरान हुनुहुँदो रहेछ। यस तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025 का च्याम्पियन गर्ल्सतर्फका पुष्पा शेर्मा र बोइजतर्फका सराेज लिम्बूले आगामी 2026मा हङकङमा हुने गोर्खा ट्रेल ब्लेजर हङकङ 2026मा सहभागी हुने मौका पाएको पनि म यहाँलाई जानकारी गराउँदछु। पुष्पा शेर्माले 45 मिनट 34 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको थियो भने सराेज लिम्बू तेह्रथुमका सराेज लिम्बूले 34 मिनट 45 सेकेन्डमा आफ्नो दौड पुरा गरेका थिए।
अझै आउँदैछ क्या है, स्टिल आउँदै हुनुहुन्छ दाइ, उता गइदिनुहोस् न, स्टिल आउँदै हुनुहुन्छ। छ, अझै।
नमस्कार दर्शकवृन्द, नमस्कार। अहिले म गोर्खा स्मृति पार्कमा आइपुगेको छु। आज चाहिँ पुर्खाको सम्झनामा गोर्खा ट्रेल चाहिँ यो 10K run चाहिँ थर्ड, यो तेस्रो संस्करण रहेको छ र आज यहाँ चाहिँ समापन कार्यक्रम। यो चाहिँ धरानको 17 रत्नचोकबाट सुरु भएको चाहिँ गोर्खा ट्रेल अहिले यहाँ मङ्गलबारे हुँदै यो चाहिँ विष्णु पादुका को गोर्खा स्मृति पार्कमा आएर समापन भएको दृश्य यहाँ समक्ष देखाउन चाहन्छु। लगभग 700 जना भन्दा बढी चाहिँ धावक धाविकाहरू हुनुहुन्थ्यो। र नमस्ते, आइपुग्यो? कतिमा आइयो? ए हो र, टप 100मा आइएन तारा बहिनी? 100मा आइएन? 100मा आइएन?
आएन होला दिदी, गनिएन यहाँ।
हो, ए हो, ए त्यसो भए आएको हो।
र भेटरान समापन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। यस समापन कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यस गोर्खा सेभेन सिस्टर्स नेपालका अध्यक्ष महेन्द्र राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि स्टेजमा कुर्सीमा गएर बसिदिन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि
हाम्रो भेनाको खुकुरी त भएन क्या, गर्नुपर्छ नि।
संविधान पूर्व प्रतिनिधि सभा सदस्य माननीय जयकुमार राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विष्णवर वाडाका वाडा अध्यक्ष पदम लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि जिल्ला ट्राफिक कार्यालय सुनसरीका प्रमुख इन्सपेक्टर वीरेन्द्र सिंह थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले रन पनि पुरा गर्नुभएको छ। रनमा सहभागी भएर यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यसै गरी यस महानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यूलाई मैले देखिरहेको थिएँ, उहाँ धावकको रूपमा पनि आउनुभएको थियो। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तिलक राई निवर्तमान मेयर पुरस्कार वितरणको लागि मैले अघि भनिसकेको थिएँ, ज्येष्ठ नागरिक धावक सस्तो मोमो हाउसले स्पोन्सर गर्नुभएको छ। म ज्येष्ठ नागरिक धावक कृष्ण देवी राईज्यूलाई म अगाडि स्टेजमा बोलाउँछु।
ए हो, बस पछाडि।
कृष्ण देवी राई र प्रमाणपत्र र उहाँलाई अगाडि गइदिन अनुरोध गर्दछु। मेडल प्राप्त गरिसक्नु भएको छ। अब भने उहाँलाई
कृष्ण राई ज्येष्ठ सदस्य हुनुहुन्छ, उहाँले रन पुरा गर्नुभएको छ।
प्रमाणपत्र र सस्तो मोमो हाउसबाट 1000 नगद रुपैयाँ प्रोत्साहन स्वरूप, पुरस्कार स्वरूप
दर्शकवृन्द, उहाँ चाहिँ ज्येष्ठ नागरिकबाट चाहिँ उहाँले पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले रन पुरा गरिसक्नु भएको छ र यो चाहिँ सस्तो मोमो हाउसले उहाँलाई पुरस्कार वितरण गर्दै हुनुहुन्छ, सौजन्य गर्नुभएको।
र यो हाम्रो सभाध्यक्ष र स्पोन्सर धावक निर चामलिङज्यूलाई संयुक्त रूपमा यो हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। 67 वर्ष धावकलाई सम्मान स्वरूप एकपल्ट ताली बजाएर सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
67 वर्ष पुग्नु भएको छ।
उहाँ चाहिँ कृष्ण राई हुनुहुन्छ, 67 वर्षको हुनुहुँदो रहेछ आमा।
जिल्ला ट्राफिक प्रहरीका इन्चार्ज इन्सपेक्टर वीरेन्द्र सिंह थापाज्यूलाई पनि म अगाडि बोलाउँछु।
उहाँ चाहिँ लगभग 10 किलोमिटर चाहिँ गोर्खा ट्रेल रन चाहिँ उहाँले जित्नु भएको छ।
हाम्रो हर्कराज राईज्यूलाई पनि अगाडि बोलाउँछु। हामी संयुक्त रूपमा अब धावकहरूलाई पुरस्कार वितरण गर्ने पनि म यहाँहरूलाई जानकारी गराउँदछु।
अगाडि जाउँ न, अगाडि अन्त अगाडि जाउँ न।
69 अर्का पुरुष धावक
पुरुष धावक चण्डी प्रसाद राई,
चण्डी प्रसाद राई, सुच्चा राई, उहाँलाई पनि ज्येष्ठ नागरिक धावकको रूपमा सम्मान गरिएको छ।
उहाँ पुरुष धावक ज्येष्ठ नागरिक धावकको रूपमा सम्मान गरेको छ।
1000 रुपियाँ र प्रमाणपत्र। उहाँ 69 वर्ष हुनुहुन्छ, 69 वर्षीय धावक,
69 वर्ष हुनुहुँदो धावक,
यहाँलाई बधाई छ। पुरस्कार हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। 1000 रुपियाँ। हामी धन्यवाद, उहाँहरू अतिथिसँग हात मिलाउँदै जानुहोला, बधाई थाप्दै जानुहोला उहाँहरूसँग।
69 वर्ष ज्येष्ठ धावक हुनुहुन्छ पुरुषतर्फबाट।
धन्यवाद निर सर।
अघिको महिलातर्फको हुनुहुन्थ्यो।
र अब भने हामी भेटनतर्फको पुरस्कार वितरण गर्न लागिरहेका छौँ। र भेटनभन्दा अगाडि हामीमाझ अर्का यस्ता व्यक्तित्व हुनुहुन्छ, धावक हुनुहुन्छ, जो 10 किलोमिटर रन रत्नचोकबाट मङ्गलबारे हुँदै कतै पिच रोड, कतै कच्ची सडक, धुलो धुवाँ केही नभनिकन खाली खुट्टै दौडेर दौड भर्खर हामीमाझ निवर्तमान मेयर तिलक राईज्यूको उपस्थित रहेछ। उहाँलाई पनि अगाडि यहाँ पुरस्कार वितरणमा अगाडि आइदिन म अनुरोध गर्दछु। नाम बोला हामीमाझ धरान उपमहानगरपालिका उपमेयर अहेन्द्र विक्रम बेगाज्यूलाई पनि अगाडि स्टेजमा आइदिन अनुरोध गर्दछु। पूर्व प्रतिनिधि सभा सदस्य माननीय जयकुमार राईज्यू, यसै गरी जसपा नेपालका धरान उपमहानगर कमिटी अध्यक्ष दाजुप लिम्बूज्यूलाई पनि म अगाडि हामी संयुक्त रूपमा सहभागीहरूलाई पुरस्कार वितरण गर्नेछौँ र सहभागीहरूले अतिथिज्यूहरूसँग बधाई थाप्दै गइदिनुको लागि म अनुरोध गर्दछु। सभाध्यक्षज्यू बिचमा गइदिनुहोस् न। र खाली खुट्टा दौडेर यो रन पुरा गर्नुहुने खेलाडीलाई हामी प्रोत्साहन गर्न लागिरहेका छौँ। उहाँ प्राय धरानमा हुने कुनै पनि रनमा खाली खुट्टा नेपाली झन्डा बोकेर दौडिरहेको हुन्छ। यस्तै गरी हामीमाझ प्याराग्लाइडिङ सङ्घका केन्द्रीय अध्यक्ष भूपाल राईज्यूको पनि उपस्थित रहेको छ। भूपाल राईज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। भूपाल राई नेपाल प्याराग्लाइडिङ। हाम्रा खेलाडी रामप्रसाद उराव, उहाँ नेपाली झन्डा बोकेर यसरी नै खाली खुट्टा दौड पुरा गर्नुभएको छ। त्यहाँबाट हात मिलाउँदै आउनुहोला, त्यहाँबाट हात मिलाउँदै आउनुहोस्। यो खैरो जुत्ता जस्तै छ। यो ट्रेल ब्लेजर भनेकै धुवाँ, धुलो, हिलो, पानी, अफरोडमा कुद्ने रन भएकोले उहाँको हेरिराख्नु भएको छ। उहाँलाई नगद 500 मेडल र प्रमाणपत्र प्रदान गरेको यहाँहरूलाई जानकारी दिन्छु। बधाई छ रामप्रसाद उरावज्यूलाई। उहाँ पनि धरान रनको प्रोडक्ट हुनुहुन्छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी सँगै उहाँ पनि धरान रनको प्रोडक्ट धावक भएको म यहाँहरूलाई जानकारी गराउँदछु। र अब भने हामी भेटरानतर्फको खेलाडीहरूलाई पुरस्कार वितरण गर्न लागिरहेका छौँ। भेटरानतर्फको हामी महिला विजेताहरूबाट हामी सुरु गर्नेछौँ। म आयोजक कमिटीलाई अतिथिहरूसँग भेट गराउँदै, परिचय गराउँदै यो पुरस्कार वितरणतर्फ ल्याइदिनु म अनुरोध गर्दछु। र भेटनतर्फ महिलातर्फ हुनुहुन्छ तेस्रो स्थान हासिल गर्नुहुने, जसले 1 घन्टा 6 मिनटमा दौड पुरा गर्नुभएको थियो, 10 किलोमिटर दौड। उहाँ हुनुहुन्छ चेस नम्बर 731, 731। उहाँको नाम प्राप्त हुन सकेको छैन, उहाँलाई हामीले धेरै खोज्यौँ। चेस नम्बर 731 1 घन्टा 6 मिनटमा दौड पुरा गर्नुभएको छ। 731 उहाँ आइपुग्नुभयो अगाडि। नाम के भनिदिनुहोस् त? अश्विनी राई। अश्विनी राईलाई धेरै धेरै बधाई छ। उहाँलाई सस्तो मोमो हाउसको तर्फबाट नगद 1000 रुपियाँ प्रदान गरेको पनि म यहाँहरूलाई जानकारी गर्दछु। तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025 का महिलातर्फको भेटरान खेलाडी अश्विनी राई, यहाँलाई धेरै धेरै बधाई।
दोस्रो हुने महिला भेटनतर्फ जसले 1 घन्टा 5 मिनटमा आफ्नो दौड पुरा गर्नुभयो, उहाँ हुनुहुन्छ chest number 706 Kusum Limbu. Chest number 706 Kusum Limbu, जसले 1 घन्टा 5 मिनटमा दौड पुरा गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई नगद 2000 मेडल र प्रमाणपत्रले सम्मान गरिने जानकारी गराउँदछु।
तर रनमा पनि सेकेन्डै भएको।
उहाँले तर रन भर्खरै भएको तर रनमा पनि उहाँले दोस्रो हुनुभएको म यहाँलाई जानकारी गराउँछु। बधाई छ कुसुम लिम्बूज्यूलाई। दौड्नुहोला, स्वस्थ रहनुहोला। अन्य भेटरन महिलाहरूले पनि उहाँलाई हेरेर प्रोत्साहित हुनुहोला। उहाँ धावक भइसक्नु भएको छ। यसै गरी अब हामी महिलातर्फको भेटरानतर्फको च्याम्पियन प्रथम स्थान हासिल गर्नुहुने खेलाडीलाई बोलाउन गइरहेको छु। उहाँले 56 मिनट 47 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। उहाँ हुनुहुन्छ चेस्ट नम्बर 730 जमुना लिम्बू। जमुना लिम्बू, उहाँ पनि धरान रनको प्रोडक्ट हुनुहुन्छ। जमुना लिम्बू बधाई छ। जमुना लिम्बू जर्सी नम्बर 730 730, उहाँले 56 मिनट 47 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। बधाई छ जमुना लिम्बू। उहाँ हेर्दा भेटरान जस्तो देखिनुहुन्न, तर भेटरान हो रे। मैले अस्ति भर्खर भेट्दा म आफै छक्क परेको थिएँ। उहाँसँग मैले कुरा पनि गरेँ, तपाईँ त धेरै फुच्ची देखिनुहुन्छ भने, तर भेटरान हुनुहुँदो रहेछ।
21 वर्षको छ अरे हौ छोरी। त्यसो भएपछि 55 छ नि त।
कस्तो फिट है त, फिट है।
धरान रनको पनि उहाँ अस्ति धरान 10 किलोमिटर रनको पनि भेटरान च्याम्पियन हुनुहुन्छ। म यहाँलाई जानकारी गराएँ। पुरुष पनि कम छैन है फिटमा। पुरुषतर्फको भेटरानको तेस्रो हुने खेलाडीलाई म बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ, उहाँले 51 मिनट 17 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। जर्सी नम्बर 758 राजु तामाङ। राजु तामाङ हाम्रो पनि कम छैन, उहाँ पनि 18 वर्ष देखिनुहुन्छ। त्यही भएर दौडौँ, स्वस्थ रहौँ। हामी झुक्किन्छौँ, फिट भयो भने यस्तै हुन्छ। उहाँलाई 18 वर्ष लाउरे भिड्नु जाँदा हुन्छ फेरि, होइन? एकदम धेरै धेरै बधाई छ। अब हामी पनि इन्सपायर हुनुपर्ने बेला आएछ उहाँलाई हेरेर। फोटो, एउटा फोटो।
राशि पनि भनौँ न।
राशि नगद 1000, नगद 1000। यो हामीलाई सस्तो मामा हाउस धरान 12 नगरपालिका छेउमा धरान मेगा कलेज छिर्ने बाटोमै पर्छ, माथिल्लो तला। सस्तो मोमो हाउस होइन त निर सर? प्रचार गर्नुपर्छ जसले सहयोग गर्छ होइन। यसै गरी दोस्रो हुनेतर्फ 47 मिनट 25 सेकेन्डमा उहाँले दौड पुरा गर्नुभएको थियो। उहाँ हुनुहुन्छ जर्सी नम्बर 774 मङ्गल तामाङ। अनि उहाँलाई पनि 25 भन्दा माथि देखिन्छ, 25 भन्दा तलै हो। उमेरमा उमेर त नम्बर मात्र भन्छ नि त होइन? हजुर, एज चाहिँ जस्ट नम्बर भन्छ नि होइन? मैले 25 भनेको थिइनँ, उहाँ मात्र 5 to 25 रहेछ। 5 र 2 25 वर्षीय मङ्गल तामाङज्यूलाई धेरै धेरै बधाई छ। उहाँले नगद 2000 प्रमाणपत्र र मेडल प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद मङ्गल तामाङ दाई। यस च्याम्पियन हुनुहुन्छ 41 मिनट 56 सेकेन्डमा दौड पुरा गर्नुहुने जर्सी नम्बर 755 विजय कुमार राई। उहाँ मात्र 19 वर्ष पुग्नुभयो। दौडेपछि एकदमै फिटनेसले मान्छेलाई जहिले पनि जवान बनाउँछ। यसैको उदाहरण हुनुहुन्छ हाम्रो विजय कुमार राई। धेरै धेरै बधाई छ। उहाँले नगद 3000 मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। उहाँले 10 किलोमिटर रन अफ रोड उकालो बाटो हुँदै रत्नचोक हुँदै यस गोर्खा स्मृति पार्कमा 41 मिनट 56 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। देख्नुभयो नि फुर्ती, त्यही भएर स्वास्थ्य हुनुपर्छ, दौड्नुपर्छ। र अब भने हामी च्याम्पियनतर्फ जानुभन्दा अगाडि हामीले अघि पनि भनिसकेको थियौँ, यस प्रतियोगिताका च्याम्पियन गर्ल्स र बोइजलाई यही 2026मा गोर्खा सेमिस्ट्रिस हङकङद्वारा आयोजना हुने गोर्खा ट्रेल ब्लेजर हङकङ रनमा सहभागी गराइनेछ। त्यसको लागि नेपाली नागरिक अनिवार्य हुनुपर्ने भएकोले हामीले विदेशी नागरिकहरूलाई एज अ गेस्ट धावकको रूपमा मात्रै हामीले उहाँलाई सहभागी गराएका थियौँ। यहाँ एकजना गेस्ट विदेशी धावक यहाँ सहभागी हुनुभएको थियो। म च्याम्पियन हुन् र यस गोर्खा सेमी सिस्टर्स नेपालको आयोजना भएको तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025मा पनि सबैभन्दा पहिले रन पुरा गर्नु भएको छ। एज अ गेस्ट रनर भए पनि उहाँ केन्याली धावक हुनुहुन्छ, केन्या निवासी हुनुहुन्छ। उहाँलाई हामीले यस गोर्खा ट्रेल ब्लेजर रनमा सहभागी भएर यस गोर्खा ट्रेल ब्लेजरको नै गरिमा बढाइदिनु भएको छ। त्यसको लागि हामी उहाँलाई धन्यवाद स्वरूप हामीले केही मायाको चिनो प्रदान गर्न लागिरहेका छौँ। सँगसँगै उहाँलाई नगद 5000 रुपियाँ सहित हामी सम्मान गर्न लागिरहेका छौँ। केन्या देशका नागरिक जिलेस मुरुकुलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले 10 किलोमिटर 34 मिनट 13 सेकेन्डमा रन पुरा गर्नुभएको थियो। उहाँले हाम्रो वीर गोर्खालीको चिनो खुकुरी र नगद 5000 रुपियाँ प्रदान गर्न लागिरहेका छौँ। धावक, गेस्ट धावक जिलेस मिरुकु, बधाई छ। जिलेस मिरुकु केन्याली धावक, उहाँले 34 मिनट 13 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। यहाँलाई धेरै धेरै बधाई छ। हाम्रो यो वीर गोर्खालीको साइन, सिम्बल अफ वीर गोर्खाली, खुकुरी, खुकुरी। हामीले विशेष गरी यो कार्यक्रम, यो रन वीर गोर्खा सैनिकहरूको सम्मानमा आयोजना गरेको यहाँलाई जानकारी गराउँदछु। तपाईँलाई थाहा छँदैछ, नेपाली समाजमा विभिन्न दोष लाएर गोर्खा सैनिकहरूलाई अपमान गर्ने गरिन्छ। उहाँहरूलाई भाडाको सिपाही भनेर उहाँहरूलाई गिज्याउने गरिन्छ, अपमान गर्ने गरिन्छ। तर त्यसो होइन। गोर्खा सैनिकहरूको नेपाली समाज यो रनको आयोजना गरेको म यहाँहरूलाई जानकारी गराउँदछु। र अब भने हामी यसै गरी जल्पा फार्मेसीका सञ्चालक नवीन कुमार यादवको तर्फबाट यहाँ गेस्टहरूलाई यो फ्रुटी वितरण गरिदिने भन्नुहुँदैछ। अगाडि यहाँ दिनुहुन म त्यहाँ अगाडि स्टेजमा राखिदिन म अनुरोध गर्दछु। उहाँको तर्फबाट धेरै धेरै धन्यवाद छ वीरेन यादवज्यूलाई। र पनि हामी महिलातर्फको च्याम्पियन खेलाडीहरूलाई पुरस्कार वितरण गर्न लागिरहेको छौँ। सर्वप्रथम महिलातर्फ तेस्रो हुने खेलाडीलाई हामी पुरस्कार वितरण गर्न लागिरहेको छौँ। उहाँले महिलातर्फ 48 मिनट 42 सेकेन्डमा रन पुरा गर्नुभएको थियो। उहाँ हुनुहुन्छ जर्सी नम्बर 439 इन्द्रकला नेङबाङ। उहाँ अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। उहाँ विशेष गरी म्याराथन रन भन्दा पनि उहाँ ट्रेल रनमा उहाँ रनका सफल खेलाडी हुनुहुन्छ। उहाँ पनि धरानको प्रतिनिधित्व, धरान रनको उत्पादन भएका उत्पादक खेलाडी हुनुहुन्छ। निक्की नेम्बाङ, यहाँलाई धेरै धेरै बधाई छ। उहाँले नगद 5000 मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। विजेता खेलाडीहरू कहीँ नगइदिनु होला, फेरि हामी ग्रुप फोटो पनि खिच्छौँ। विजेता खेलाडीहरू यहाँ नजिकै बस्दिनु होला हुन म अनुरोध गर्दछु। भेटरान र च्याम्पियन खेलाडीहरू र बधाई छ निक्की नेम्बाङलाई। र त्यसै गरी अर्का दोस्रो खेलाडी हुनुहुन्छ, दोस्रो हुने जसले 10 किलोमिटर रन 47 मिनट 44 सेकेन्डमा पुरा गर्नुभएको थियो। 47 सेकेन्ड 44 मिनटमा उहाँ हुनुहुन्छ जर्सी नम्बर चेस्ट नम्बर 193 दोर्पा बस्नेत, दिर्पा बस्नेत, दिर्पा बस्नेत, यहाँलाई धेरै धेरै बधाई छ। दिर्पा बस्नेत उहाँले नगद 10,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। दिर्पा बस्नेत गेस्टहरूसँग बधाई लिँदै आउनुहोला। दिर्पा बस्नेत कहाँको हुनुहुन्छ? खोटाङबाट उहाँ दौड्न आउनुभएको।
खोटाङ
यहाँलाई धेरै धेरै बधाई छ। तपाईँको सहभागिताले थर्ड गोर्खा ट्रेल ब्लेजर रन सफल भएको छ, गरिमा बढेको छ। हाम्रो खोटाङ्गेली चेली धावक दिर्पा बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब भने गर्ल्सतर्फको च्याम्पियन खेलाडीलाई पुरस्कार वितरण गर्न लागिरहेका छौँ। गर्ल्सतर्फको च्याम्पियन खेलाडीले 45 मिनट 34 सेकेन्ड 31 सेकेन्ड 45 मिनट 31 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। उहाँ हुनुहुन्छ चेस्ट नम्बर 695 पुष्पा शेर्मा। पुष्पा शेर्मालाई बधाई छ। उहाँ पाँच थरबाट दौडिन आउनुभयो। पाँच थरबाट पुष्पा शेर्मालाई बधाई छ। उहाँले नगद पुरस्कार 20,000, वीर गोर्खालीको चिनो खुकुरी 20,000 नगद पुरस्कार र 2026 गोर्खा ट्रेल ब्लेजर हङकङमा हुने प्रतियोगितामा सहभागी हुन अवसर प्राप्त गर्नुभएको यहाँलाई जानकारी गराउँदछु। हाम्रो डिपोटको लभली सर, लभ सरले रन पुरा गरेर भर्खर आउनुभएको छ। बधाई छ पानथर्की पुष्पा शेर्मा, यहाँको सहभागिताले हाम्रो दौड, हाम्रो रन सफल भएको छ।
पाँच थर्के पुष्पा शेर्मा गर्ल्सबाट महिलाबाट प्रथम हुनु सफल हुनुभएको छ र उहाँ चाहिँ प्रथम हुनुभएको छ 20,000 नगद राशि सहित।
यहाँलाई धेरै धेरै बधाई छ, बधाई छ। ल अब भने अब हामी पुरुषतर्फको विजेताको नाम वाचन गर्न लागिरहेछौँ। म फेरि पनि डिपो स्कुलका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँनिर छरिएर रहेका सबै फोहोर मैलाहरू उहाँले टिपेर सफा गरेर गइसक्नु भएछ। त्यसको लागि डिपो स्कुलका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। इन्चार्ज एङ्ग्री यङ म्यान सन्तोष राईज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी ट्राफिक प्रहरी टिम, इलाका प्रहरी टिम सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको सहयोगको कारणले हामीले यहाँसम्म रत्नचोकबाट धरान 20 स्थित यस डाँडामा रहेको गोर्खा स्मृति पार्कसम्म सफलतापूर्वक धावकहरूलाई यहाँ रन गराएर ल्याउन सफल भयो। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने पुरुषतर्फको तेस्रो हुने खेलाडी जसले 36 मिनट 38 सेकेन्डमा दौड पुरा गर्नुभएको छ, उहाँ हुनुहुन्छ जर्सी नम्बर 137 स्काई लिम्बू। उहाँ पनि पाँच थरकै हुनुहुन्छ। स्काई लिम्बू पाँच थर। आयो गोर्खा, आयो गोर्खा। उहाँले नगद 5000 मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
स्काई स्काई ल।
त्यस्तै गरी हाइमाच कोशी विकास बोर्डका सदस्य रोशनी राईज्यूको पनि यहाँ म अगाडि देखिरहेको छु। अगाडि स्टेजमा आइदिनु म अनुरोध गर्दछु। उहाँ धाविका भएर पनि चाहिँ दौड्नु भएको थियो। उहाँ उसु प्रशिक्षक, उसु होइन जुडो प्रशिक्षक हुनुहुन्छ। हेर्दा मान्छे त्यस्तो छ, पछाडि दिनुहुन्छ है उहाँले, जुडो प्रशिक्षक हुनुहुन्छ उहाँ। अब भने उहाँको पैतरा कडा हुन्छ। यसै गरी अब भने गर्ल्स पुरुषतर्फको दोस्रो हुनुहुने खेलाडीको नाम बोलाउन गइरहेको छु। उहाँले 36 मिनट 2 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। उहाँ हुनुहुन्छ जर्सी नम्बर 940 ओसन राई। उहाँ पनि पाँचथरकै हुनुहुन्छ, पाँचथरकै हुनुहुन्छ ओसन राई। यहाँलाई धेरै धेरै बधाई। पाँच थरले खायो र उहाँले पनि नगद 10,000 ट्रफी र प्रमाणपत्र, 10,000 प्रमाणपत्र र मेडल प्राप्त गर्नुभएको छ। बधाई छ पाँच थरे टोलीलाई।
प्रमाणपत्र छुटे जस्तो छ।
यहाँको उपस्थितिले हाम्रो रन सफल भएको छ।
सर्टिफिकेट खै त? सर्टिफिकेट
आयो गोर्खाली, पाँच थरले खायो, पाँच थरले खायो। र अब भने बोइज तर्फको च्याम्पियन जसले 34 मिनट 45 सेकेन्डमा दौड पुरा गर्नुभएको छ।
हङकङ जाने,
अघि मैले भनिसकेँ यस दौडका च्याम्पियन गर्ल्स र बोइजलाई हङकङ गोर्खा ट्रायल ब्लेजर 2026मा सहभागी हुने अवसर मिल्ने मैले अघि जानकारी गराइसकेको छु। अवसर प्रदान गर्नुहुने गोर्खा सर्भिसेस ट्रस्ट हङकङका टिमलाई म सम्झिरहेछु, देवराज राई र अमोद राईज्यूलाई त्यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हङकङ जाने मान्छेहरू
तपाईँले दिएको अवसरले गोर्खा ट्रेल ब्लेजर नेपाल सफल भएको छ। धावकहरू प्रोत्साहित भएको पनि म यहाँलाई जानकारी। 40 सेकेन्डमा र चेस नम्बर
34 मिनट 45 सेकेन्डमा प्रथम हुन सफल हुनुभएको छ।
513 सरोज लिम्बू,
हङकङ
तेह्रथुम जिल्ला, तेह्रथुमले पनि खायो है खायो। सरोज लिम्बू जसले 34 मिनट 45 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। सरोज लिम्बू यहाँलाई धेरै धेरै बधाई छ। सरोज लिम्बूज्यूले दुवैजना च्याम्पियन टिमले पुष्पा शेर्मा र सरोज लिम्बूज्यूले आफ्नो डिटेलहरू आयोजकलाई सबै जानकारी गराएर मात्रै छुट्नु भन्ने पनि म यहाँ।
जाने। खुकुरी खोलौँ, खुकुरी खोलौँ। आयो गोर्खाली, ल जय गोर्खाल।
जय गोर्खाली, आयो गोर्खाली। यहाँ र अब भने च्याम्पियन सबै खेलाडीहरूलाई सामूहिक फोटोलाई म हार्दिक अनुरोध गर्दछु। र यस तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025 का च्याम्पियन गर्ल्सतर्फका पुष्पा शेर्मा र बोइजतर्फका सरोज लिम्बूले आगामी 2026मा हङकङमा हुने गोर्खा ट्रेल ब्लेजर हङकङ 2026मा सहभागी हुने मौका पाएको पनि म यहाँलाई जानकारी गराउँदछु। पुष्पा शेर्माले 45 मिनट 34 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको थियो भने सरोज लिम्बू तेह्रथुमका सरोज लिम्बूले 34 मिनट 45 सेकेन्डमा आफ्नो दौड पुरा गरेका थिए। र अब भने हामी सामूहिक फोटोतर्फ लागिरहेका छौँ। म पनि जान्छु नि अब त।
खुकुरी निकालो, खुकुरी निकालो,
बिचको भाइहरू अलिकति बस्नु,
खुकुरी निकाल्नु पर्यो क्या हङकङ जानलाई।
पछाडि छल्यो, पछाडि छल्यो, अलिक हुनु त
विकास सर खोइ हौ, ए यता पो हो। कुद्नु पनि यसो गर्दा गल्नुहुन्छ नि त, नगर्नु न। आयो होइन त, आयो आयो।
भिडियोमा मात्रै आयो।
भाइ आउनु धरान।
दर्शकवृन्द, अहिलेको गोर्खा स्मृति पार्कमा जुन यो तेस्रो गोर्खा ट्रेल रनको समापन चाहिँ भइसकेको छ।
हेलो र धरान कृष्ण वाडा, धरान 18 नम्बर वाडा, धरान उपमहानगरपालिका, गोर्खा सेमिस्टर्स हङकङ लगायत सम्पूर्ण प्रदेश खेलकुद विकास बोर्ड,
दर्शकवृन्द, अब यो महिला तर्फबाट प्रथम हुने पुष्पा शेर्मा र सराेज लिम्बू पुरुष तर्फबाट प्रथम हुने उहाँहरूलाई चाहिँ यो गोर्खा सेमिस्टर ट्रस्ट नेपालले चाहिँ हङकङ लाने, उहाँहरूलाई प्रथम हुनेहरूलाई चाहिँ हङकङ लाने चाहिँ एउटा उहाँहरूले पुरस्कार स्वरूप त्यो प्राप्त गर्नुभएको छ र आजको कार्यक्रम यहीँ समापन भएको छ।
कोशी प्रदेश खेलकुद विकास board, Madan Bhandari sports academy, Gorkha peace foundation, blue star cargo, Bansuri films.
धन्यवाद।
First, second, third, girls and boys.